सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु होला है। र कुन जिल्लाबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् त। सबै साथीहरूले भिडियोलाई लाइक र कमेन्ट गरिदिनु होला है त। र सबै साथीहरूले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोस् त। ल कुन जिल्लादेखि र कुन गाउँपालिका नगरपालिकाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् ल। हामी हरेक बेलुका 8 बजे लाइभ आउँछौँ, तपाईँ लाइभमा जोडिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ल सब्सक्राइब नगरेका साथीहरूले सबैले सब्सक्राइब गरिदिनु होला है त। ओके, प्रश्न नम्बर हामी नमुना सेट 7 मा छौँ। अध्यापन अनुमति पत्र माध्यमिक तथा आधारभूत तह सम्भावित नमुना सेट तपाईँको कति छ? 7 छ। हरेक दिन हामी बेलुका 8 बजे लाइभ आउँछौँ, तपाईँ सबै साथी जोडिनु होला है त। पहिलो प्रश्न छ, सिकाइ कहिले बुढो हुँदैन यो भनाइ कसको हो? क पेस्तालोजी, ख ब्याचलर, ग जोन डिबे, घ रेमर। कमेन्ट गर्नुहोस्। ल सिकाइ कहिले बुढो हुँदैन यो भनाइ कसको? कमेन्ट गर्नु होला। यसको सही जवाब भनेको चाहिँ ब्याचलर। बुढो नहुने भनेको चाहिँ पढाउँदा ब्याचलर हो नि त, त्यसरी सम्झिनु होला है, ब्याचलर भनेर सम्झिनु होला है। प्रश्न नम्बर हामी कतिमा छौँ? 2 मा छौँ। लैङ्गिक समानताका लागि गरिने दददत लैङ्गिक समता हो। क सकारात्मक व्यवहार, ख नकारात्मक विभेद, ग सकारात्मक सहकार्य, घ सकारात्मक विभेद। कमेन्ट गर्नुहोस्। यसको सही जवाब सबै साथीले दिनुभएको छ सकारात्मक विभेद। लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेद भनेको चाहिँ लैङ्गिक समता हो। प्रश्न नम्बर हामी 3 मा छौँ। साक्षरोत्तर शिक्षा सञ्चालन अवधिमा कुन सही छ? साक्षरोत्तर हामीले आशा बहिनी भनेर पढेका थियौँ। आधारभूत तपाईँको साक्षर शिक्षा, त्यसो आधारभूत, त्यसपछि साक्षरोत्तर शिक्षा, आशा बही भनेको चाहिँ वैकल्पिक शिक्षा, नि भनेको चाहिँ निरन्तर सिकाइ, यो पढेका थियौँ। त्यो साक्षरोत्तर शिक्षा सञ्चालन अवधि कुन सही छ भनेको छ? 3 महिनादेखि 6 महिना, 2 महिनादेखि 4 महिना, 3 महिनादेखि 9 महिना, तपाईँको 5 महिना भनेको छ। ल कमेन्ट गर्नुहोस् त। यसको सही जवाब भनेको चाहिँ 3 महिनादेखि 6 महिना। साक्षरोत्तर शिक्षा भनेको चाहिँ 3 महिनादेखि 6 महिना सञ्चालन हुन्छ। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 4 मा छौँ। अनौपचारिक शिक्षा नीति कहिले जारी भएको छ? यो मिति चाहिँ तपाईँले नपढ्नु होला है, यसलाई मैले चाहिँ राख्दिनँ। प्रश्न नम्बर हामी कतिमा छौँ? 5 मा छौँ। नेपालको वर्तमान संविधानमा बालबालिका सम्बन्धी हक कुन धारामा रहेको छ? 31, 28, 39 र 40। कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ धारा 39। मैले कथा बनाएर सूत्र बनाएर तपाईँलाई पढाएको थिएँ। तपाईँको धारा 31 मा के छ भन्दा शिक्षा सम्बन्धी हक छ। तपाईँको धारा 38 मा महिलाको हक, धारा 39 मा चाहिँ बालबालिकाको, धारा 40 मा चाहिँ दलितको हक भनेर हामीले पढेका थियौँ। प्रश्न नम्बर 6, शिक्षा ऐन 2028 हालसम्म कति पटक संशोधन भएको छ? 11 पटक, 6 पटक, 7 पटक र 9 पटक। कमेन्ट गर्नुहोला। शिक्षा ऐन 2028 हालसम्म चाहिँ 9 पटक संशोधन भएको छ। धेरै साथीहरूले मिलाउनु भएको छ, तपाईँहरूको नाम लिन मैले चाहिनँ। प्रश्न नम्बर 7, शिक्षा नियमावली 2059 को नवौं संशोधन कहिले भयो भनेको छ। यो मिति चाहिँ अलिअलि पढ्नुलाई धेरै आउँदैन है। 77 3 11 महिना 3 गते, 77 12 महिना 3 गते, 77 12 महिना 28, 77 6 महिना 29 गते। कमेन्ट गर्नुहोला। यसको सही जवाब 77 3 को महिना, सरी 11 महिना 3 गते है। 58 को नवौं संशोधन 11 महिना 3 गते। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनुहोस् न। हेर्नुहोस्, तपाईँ लाइकै गर्नु भएको छैन, सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनुहोस् है। POSDCORD postcard सिद्धान्तका प्रतिपादक तलका मध्ये कुन? रुसो, मायो, लुथर गुलिक, तपाईँको मास्लो। कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ लुथर गुलिक हो है। तपाईँको POSD post कार्डको चाहिँ तपाईँको लुथर गुलिक। प्रश्न नम्बर हामी 9 मा छौँ। जन्मदेखि 2 हप्तासम्मको अवधि कुन हो? शिशु अवस्था, नवजात शिशु अवस्था, पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था। कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ नवजात शिशु अवस्था। जन्मेदेखि 2 हप्तासम्मको अवधिलाई चाहिँ नवजात शिशु अवस्था भनिन्छ। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 10मा छौँ। साइकल सिकेको व्यक्तिलाई मोटरसाइकल चलाउन सजिलो हुनु कस्तो सिकाइयो भनेको छ। तपाईँको यहाँ अप्सन छ शून्य स्थानान्तरण, नकारात्मक स्थानान्तरण, सकारात्मक स्थानान्तरण, मिश्रित स्थानान्तरण। कमेन्ट गर्नुहोला सबै साथीहरूले। यसको सही जवाब सकारात्मक स्थानान्तरण। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 11मा छौँ। मानव विकासको अध्ययन लामो समयसम्म गरिन्छ भने त्यो कस्तो अध्ययन विधि हो? क्षितिजीय अध्ययन विधि, समानान्तर अध्ययन विधि, केस अध्ययन विधि, लम्बे अध्ययन विधि। कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ लम्बी अध्ययन विधि। मानव विकासको अध्ययन लामो समयसम्म गरिन्छ भने त्यो अध्ययन विधि कस्तो भन्दा लम्बी अध्ययन विधि। प्रश्न नम्बर हामी कतिमा छौँ? 12मा छौँ। घुम्ती विद्यालय कस्तो क्षेत्रमा सञ्चालन गरिन्छ? उपत्यकाभित्र, हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा, विकट गाउँहरूमा। यो अझ क्वेसन अलिकति मिलेको रहेछ। हिमाली क्षेत्र, विकट हिमाली है, विकट हिमाली, विकट हिमाली है, यसमा दुईटा चाहिँ विकट हिमाली भनेर सम्झिनुहोस्। घुम्ती विद्यालय चाहिँ विकट हिमाली क्षेत्रमा सञ्चालन गरिन्छ। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 13मा छौँ। जिल्ला शिक्षा योजनामा कतिवटा भागहरू हुन्छन्? यो यस्ता क्वेसन आउँदैन है, यस्ता क्वेसन आउँदै आउँदैन, यो तपाईँले नपढेरै हुन्छ है। प्रश्न नम्बर हामी कतिमा छौँ? नेपालको शिक्षा क्षेत्रमा सहयोग गर्ने संस्था कुन हो? युनिसेफ, विश्व बैंक, युनेस्को, माथिका सबैलाई कमेन्ट गर्नुहोस्। हो, यसको सही जवाब के हो भन्दा कमेन्ट गर्नुभएको छ धेरै साथीहरूले माथिका सबै है। शिक्षा क्षेत्रमा माथिका सबैले सहयोग गरेका छौँ। प्रश्न नम्बर हामी कतिमा छौँ? 15मा छौँ। आर्थिक वर्ष 2066-67 देखि सञ्चालित शिक्षक पेसागत विकास कार्यक्रमको कुल समयावधि कति रहेको थियो? 5 दिन, 10 दिन, 15 दिन र 30 दिन। ल कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ 30 दिन। प्रश्न नम्बर हामी कतिमा छौँ? 16मा छौँ। प्रश्न नम्बर 16 यस प्रकार, नेपालमा अन्तर्क्रियात्मक रेडियो शैक्षिक कार्यक्रम कहिलेदेखि सञ्चालन गरेको थियो? आर्थिक वर्ष 55-56, आर्थिक वर्ष 56-57, आर्थिक वर्ष 57-58, आर्थिक वर्ष तपाईँको 59-60। यस्तो क्वेसन चाहिँ तपाईँलाई सोध्दैन, मितिवाला यस्तो क्वेसनहरू त सोध्दैन है। यसको सही जवाब भनेको चाहिँ 56-57 हो। तपाईँको अर्को क्वेसन छ तपाईँको 17, शिक्षक पेसागत विकास कार्यक्रम टिपिडी को प्रत्येक मोडुलरलाई कसरी विभाजन गरिएको छ? 3 दिन कार्यशाला, 3 दिन स्व अध्ययन अभ्यास र 2 दिन शैक्षिक परामर्श, 7 दिन कार्यशाला, 3 दिन स्व अध्ययन अभ्यास, 5 दिन कार्यशाला, 2 दिन स्व अध्ययन अभ्यास, 3 दिन शैक्षिक परामर्श, 10 दिन कार्यशाला, 5 दिन चाहिँ अभ्यास कार्यक्रम। कमेन्ट गर्नुहोस् त, यो इम्पोर्टेन्ट छ। यसको सही जवाब भनेको चाहिँ 5 दिन कार्यशाला, 3 दिन स्व अध्ययन अभ्यास र 2 दिन शैक्षिक परामर्श। यो पहिलाको यस्तो थियो है त। प्रश्न नम्बर 18, एसएसडिपीले 6 वर्ष माथिको साक्षरता दर सन् 2022-23 सम्म कति पुर्याउने लक्ष्य राखेको थियो? त्यो सकिसक्यो, यो क्वेसन नै आउँदैन है, यस्तो क्वेसन आउँदैन। यो भनेको चाहिँ 90% राख्ने बनाउनु राखेको चाहिँ थियो। त्यसपछि अर्को क्वेसन हेर्छौँ हामीले। विद्यालय क्षेत्र विकास कार्यक्रम 2073 देखि तपाईँको यो 79 सम्मको उद्देश्य के थियो भन्दा समता, गुणस्तर, सान्दर्भिकता र सक्षमता, माथिका सबै भनेको छ। ल कमेन्ट गर्नुहोस्। ल यसको सही जवाब भनेको चाहिँ माथिका सबै। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 20मा छौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? सचिव शिक्षा मन्त्रालय, सदस्य लोकसेवा आयोग, शिक्षा मन्त्री वा राज्य मन्त्री, निर्देशक शिक्षा विकास निर्देशनालय। कमेन्ट गर्नु होला। सबैले भिडियोलाई लाइक गरिदिनुहोस् न, हामी 20वटा प्रश्नमा आइसकेको छौँ। सबैले भिडियोलाई लाइक गरिदिनुहोस् फास्ट, सबले भिडियोलाई लाइक गरिदिनु होला है। यसको सही जवाब भनेको चाहिँ शिक्षा मन्त्री वा राज्य मन्त्री। प्रश्न नम्बर हामी कतिमा छौँ? 21मा छौँ। पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्याख्या गर्ने पहिलो विद्वान को हुन्? जोन डिबे, हिल्डा टाबा, कमेनियम, टायलर। कमेन्ट गर्नुहोस् फास्ट। ल त्यसपछि तपाईँको यसको सही एन्सर भनेको चाहिँ टायलर है। यसको सही एन्सर के हो? टायलर हो भनेर तपाईँले जान्नु होला। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 22मा छौँ। स्थानीय पाठ्यक्रम निर्माण गर्दा पहिलो चरणमा के गरिन्छ? यो क्वेसन सोधेको थियो है। उद्देश्य निर्माण, समय निर्धारण, आवश्यकताको पहिचान, आवश्यकताको विश्लेषण। कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ आवश्यकताको पहिचान। सुरुमा चाहिँ स्थानीय पाठ्यक्रम बनाउँदा चाहिँ के गर्छ, आवश्यकताको पहिचान चाहिँ तपाईँले जान्छौँ है त। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 23मा छौँ। विशिष्ट उद्देश्य निर्माण गर्दा तलका मध्ये कुन चाहिँ पक्ष कम महत्त्वपूर्ण हुन्छ? शिक्षण उद्देश्यको छनौट, शिक्षण उद्देश्यको वर्गीकरण, शिक्षण उद्देश्यको विश्लेषण, शिक्षण उद्देश्यको विशिष्टीकरण। कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ शिक्षण उद्देश्यको विश्लेषण। यसको सही जवाब के हो? शिक्षण उद्देश्यको विश्लेषण। अब आज तपाईँहरूले माविको परीक्षाको क्वेसन पनि हेर्नु भएको होला, सबै मितिहरू सोध्दै सोधेको छैन हैन। स्थानीय पाठ्यक्रम अन्तर्गत कुन विषयवस्तु पठन पाठन गर्न मिल्दैन? स्थानीय पेसा, कम्प्युटर, मातृभाषा, संस्कृत। ल कमेन्ट गर्नुहोस् त, स्थानीय पाठ्यक्रम अन्तर्गत कुन चाहिँ पढ्न मिल्दैन? यसको सही जवाब भनेको चाहिँ कम्प्युटर। स्थानीय पाठ्यक्रम अन्तर्गत कुन विषयवस्तु पठन पाठन गर्न मिल्दैन भन्दा कम्प्युटर पढ्न चाहिँ पठन पाठन गर्न चाहिँ मिल्दैन भनेर तपाईँले जान्नु है त। प्रश्न नम्बर अर्को 25, शैक्षिक नेतृत्व विकासमा कसको भूमिका महत्त्वपूर्ण हुन्छ? विद्यालय व्यवस्थापन समिति, प्र तथा शिक्षक, विद्यार्थी, त्यसपछि तपाईँको माथिका सबै।
शैक्षिक नेतृत्वमा कसको भूमिका चाहिँ एकदम बढी हुँदो रहेछ? ल कमेन्ट गर्नुहोस् फास्ट। यसको सही जवाब भनेको चाहिँ माथिका सबै। शैक्षिक नेतृत्व विकासमा तपाईँको सबैको 1 2 3 4 जनाकै महत्त्वपूर्ण भूमिका हुन्छ। प्रश्न नम्बर 26, क्षतिपूर्ति सहितको नागरिक ओडापत्रको क्षतिपूर्तिका लागि क्षतिपूर्ति समितिले दर्ता भएको कति दिनभित्र कारबाही टुङ्ग्याउनु पर्दछ? 4 दिन, 5 दिन, 7 दिन, तपाईँको 10 दिन। कमेन्ट गर्नुहोस् त। ल, यसको सही जवाब भनेको चाहिँ 7 दिन है, 7 दिनभित्र चाहिँ गर्नुपर्छ। प्रश्न नम्बर हामी 27 मा छौँ। विपदको घटना साथ तत्कालै गरिने खोज, उद्धार एवं राहतसँग सम्बन्धित कार्य कुन हो? विपद प्रतिकार, व्यवस्थापन, विपद सङ्घ संस्थासँग अपिल, सहकार्य। कमेन्ट गर्नुहोस्। ल, यसको सही जवाब भनेको चाहिँ विपद प्रतिकार्य। सबभन्दा पहिला चाहिँ विपद प्रतिकार्य चाहिँ गर्नु पर्यो। विपदको घटना साथ तत्कालै गरिने खोज अनुसन्धान भनेको चाहिँ विपद प्रतिकार्य हो। सबै साथीले भिडियोलाई लाइक गरिदिनुहोस् ल, सबै साथीले भिडियोलाई लाइक गरिदिनुहोस् है सबै। ल हेर्नुहोस् त कति धेरै लाइभमा छौँ तर लाइक चाहिँ कम छ। ल प्रश्न नम्बर 28, उद्देश्य प्राप्तिका लागि अरूलाई प्रभावित पार्ने प्रक्रियालाई के भनिन्छ? शासन, राजनीति, र तपाईँ कुनै पनि वेमा कमेन्ट गर्नुहोस् त। ल ल कमेन्ट गर्नुहोस् फास्ट फास्ट फास्ट। यसको सही जवाब भनेको चाहिँ नेतृत्व। उद्देश्य प्राप्तिका लागि अरूलाई प्रभावित पार्ने प्रक्रियालाई नेतृत्व भनिन्छ। प्रश्न नम्बर 29, कुनै पनि यस्ता लामा लामा प्रश्नहरू आउँछन् कि कुनै पनि कार्यको पृष्ठभूमि, कारण, तत्त्व, प्रभाव र असरलाई आदि विभिन्न पक्षको अध्ययन गरी समस्या न्यूनीकरण गर्ने उपाय वा सुझाव प्रस्तुत गर्ने कार्यको रूपमा ददतलाई लिइन्छ। कार्यमूलक अनुसन्धान लिइन्छ, योजना अध्ययन लिइन्छ, घटना अध्ययन लिइन्छ, व्यक्तित्व अध्ययन लिइन्छ। कमेन्ट गर्नुहोस्। ल अर्को क्वेसन छ तपाईँको, यसको एन्सर छ घटना अध्ययन। कुनै पनि कार्यको पृष्ठभूमि, कारण, तत्त्व, प्रभाव र असर आदि विभिन्न पक्षको अध्ययन गरी समस्या न्यूनीकरण गर्ने उपाय र सुझाव प्रस्तुत गर्ने कार्यको रूपमा चाहिँ हामीले घटना अध्ययनलाई लिन्छौँ। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 30 मा छौँ। तथ्याङ्क सङ्कलनका क्रममा सबैभन्दा भरपर्दो र बढी प्रयोगमा आउने प्राथमिक स्रोत अन्तर्गत तलका मध्ये कुनलाई लिइन्छ भनेको छ। तपाईँको प्रकाशित स्रोत, अप्रकाशित स्रोत, पत्र पत्रिका, अन्तर्वार्ता। यस्तै क्वेसन आउँछन्, एकदमै इम्पोर्टेन्ट। तपाईँहरूले आज मैले परीक्षाको लिङ्क छोडिदिएको थिएँ, तपाईँले कतिवटा कतिवटा क्वेसन मिलाउनु भयो होला, कमेन्ट गर्नुहोस् त। यसको सही जवाब भनेको अन्तर्वार्ता है। ल सबै यही क्वेसन आएको थियो आज, यो यस्तै क्वेसन यसलाई घुमाएर है त। तथ्याङ्क सङ्कलनका क्रममा सबैभन्दा भरपर्दो र बढी प्रयोगमा आउने प्राथमिक स्रोत अन्तर्गत तलका मध्ये कुनै यस्तै यस्तै क्वेसन आएको थियो अन्तर्वार्ता। ल भन्नुहोस् त कतिवटा मिलाउनु भएको थियो, कमेन्ट गर्नुहोस्। ओके ल, तलका मध्ये प्रयोगका आधारमा पर्ने अनुसन्धान कुन हो भनेको छ। परिमाणात्मक अनुसन्धान, गुणात्मक अनुसन्धान, मिश्रित अनुसन्धान, कार्यमूलक अनुसन्धान। ल तपाईँको यसको सही जवाब भनेको चाहिँ कार्यमूलक अनुसन्धान है। तपाईँको तलका मध्ये प्रयोगका आधारमा पर्ने अनुसन्धान भनेको कार्यमूलक अनुसन्धान हो। प्रश्न नम्बर 32, मूल्याङ्कनलाई मुख्यतया कति प्रकारमा बाँड्न सकिन्छ? 2 प्रकार, 3 प्रकार। यस्तो क्वेसन आउन्न है, यस्तो क्वेसन आउन्न, तपाईँले क्वेसन नपढ्नु होला। क्वेसन अर्को 33, एकाइ परीक्षा मुख्यतया कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? निर्माणात्मक, निर्णयात्मक, निदानात्मक, निर्माणात्मक, विषयात्मक मूल्याङ्कन। ल, यसको सही जवाब भनेको चाहिँ निर्माणात्मक मूल्याङ्कन। एकाइ परीक्षा भनेको चाहिँ निर्माणात्मक मूल्याङ्कनमा पर्दछ। प्रश्न नम्बर हामी कति छौँ? 34मा छौँ। प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा सिकाइलाई सुनिश्चित गरिएको छ? निर्माणात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, विषयात्मक मूल्याङ्कन। कमेन्ट गर्नुहोस्। ल, यसको सही जवाब भनेको चाहिँ के हो? निर्माणात्मक मूल्याङ्कन। प्राथमिकमा चाहिँ निर्माणात्मक मूल्याङ्कन। अझ प्राथमिक पनि 1-3 मा है, यो चाहिँ लेख्न छुटेको रहेछ, 1-3 मा मात्रै हो है। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 35मा छौँ। प्रभावकारी सिकाइमा दण्डलाई नकार्न मिल्दैन भन्ने मनोवैज्ञानिक को हुन्? स्किनर, थर्नडाइक, बान्डुरा, प्याभलभ। कमेन्ट गर्नुहोस्। प्रभावकारी सिकाइमा दण्डलाई नकार्न मिल्दैन भनेर चाहिँ भन्ने मनोवैज्ञानिक को हुन् भन्दा थर्नडाइक हुन् है। दण्ड पनि दिनपर्छ भन्ने मान्छे थर्नडाइक हुन्। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 36मा छौँ। निर्णयात्मक मूल्याङ्कन औजारहरूमध्ये तलका मध्ये कुन हो है? निर्माणात्मक मूल्याङ्कनका औजारहरूमध्ये तलका मध्ये कुन हुन्? त्रैमासिक निर्णयात्मक हेर्छौँ है, निर्णयात्मक त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षा, वार्षिक परीक्षा, माथिका सबै। कमेन्ट गर्नुहोस्। सबले भिडियोलाई लाइक गरिदिनुहोस् न। हेर्नुहोस् तपाईँ, हामी यति धेरै लाइक छौँ, तपाईँहरूको लागि मैले प्रत्येक दिन भिडियो बनाएर हालेको छु, प्रत्येक दिन भिडियो बनाएर हालेको छु होइन। तपाईँहरूले तर लाइकै गर्नु भएको छैन, सब्सक्राइब नगरेका साथी कति धेरै हुनुहुन्छ, सब्सक्राइब गरिदिनु होला है। ल, यसको सही जवाब भनेको चाहिँ माथिका सबै। त्यसपछि अर्को छ तपाईँको प्रश्न नम्बर 37, बालबालिकालाई सिकाउन प्रयोग गरिने तरिका वा प्रक्रियालाई के भनिन्छ? Educational pedagogy, teaching method, teaching techniques, andragogy. ल कमेन्ट गर्नुहोस् त। ल फास्ट कमेन्ट गर्नुहोस्, फास्ट कमेन्ट गर्नुहोस्। हो, यसको सही जवाब भनेको चाहिँ एजुकेसनल पेडागोजी, एजुकेसनल पेडागोजी। सबै साथीले भिडियोलाई चाहिँ लाइक गरिदिनु। हामी हरेक बेलुका 8 बजे लाइभ आउँछौँ है। तपाईँ सबै साथीले भिडियोलाई लाइक गरिदिनुहोस् न ल है। प्रश्न नम्बर तपाईँको 38मा हामी तपाईँको जुम क्लास पनि सञ्चालन गरिरहेका छौँ। शिक्षक केन्द्रित विधि देखाएका मध्ये कुन हो? सूक्ष्म शिक्षण विधि, व्याख्यान विधि, प्रदर्शन विधि, प्रश्न उत्तर विधि। ल शिक्षक केन्द्रित विधि तलका मध्ये कुन हो? कमेन्ट गर्नुहोस् फास्ट। ल यसको सही जवाब भनेको चाहिँ के हो भन्दा व्याख्यान विधि। ल यसमा चाहिँ व्याख्यान विधि है, शिक्षक केन्द्रित भनेको चाहिँ व्याख्यान विधिमा पर्दछ। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 39मा छौँ। देखाएका शिक्षण विधिहरूमध्ये गणित विषय शिक्षणका लागि बढी महत्त्वपूर्ण विधि कुन हो भनेको छ। भूमिका निर्वाह विधि, प्रदर्शन विधि, निगमन विधि, अन्वेषण विधि। ल कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ निगमन विधि है। के रहेछ भन्दा निगमन। यो तपाईँको आगमन र निगमन विधि चाहिँ सबैभन्दा बढी इम्पोर्टेन्ट छ। कसको लागि भन्दा म्याथको लागि। प्रश्न नम्बर 40, वार्षिक शैक्षणिक योजनाको विशेषता अन्तर्गत देखाएको कुन पर्दैन? सामग्रीको निर्धारण, विशिष्ट उद्देश्य किटान, समयको स्पष्टता, पाठ्यक्रममा आधारित। ल कमेन्ट गर्नुहोस् 40 को।
यसको क्वेसन एन्सर चाहिँ तपाईँको के हो भन्दा विशिष्ट उद्देश्य किटान। वार्षिक शैक्षणिक योजनाको विशेषतामा नपर्ने भनेको चाहिँ विशिष्ट उद्देश्य किटान चाहिँ हुँदैन। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा यो तपाईँको 41मा छौँ। MS Excel is a dot dot application, word processing, presentation, database, spreadsheet. Comment गर्नु होला। ल, यसको सही जवाब भनेको चाहिँ स्प्रेडसिट है। एक्सेल बेस भनेको चाहिँ स्प्रेडसिटमा चाहिँ डिपेन्ड हुन्छ। प्रश्न नम्बर हामी 42मा छौँ। सेन्ट्रल प्रोसेसिङ युनिटका कम्पोनेन्टहरू के के हुन्? Input, output and processing, control unit, input र मेमोरी, कन्ट्रोल युनिट र इनपुट मेमोरी, तपाईँको control unit, arithmetic, logic unit and memory unit, तपाईँको घमा छ control unit, output unit and memory unit. Comment गर्नु होला। यसको सही जवाब भनेको चाहिँ control unit, arithmetic, logic unit and memory unit है। तपाईँको गको चाहिँ सही एन्सर हो। Control unit, arithmetic, logic unit and memory unit. Comment गर्नुहोस् त ल, यसको सही जवाब के रहेछ कमेन्ट गर्नुहोस् है। सबै साथीले भिडियोलाई लाइक गरिदिनु होला। तलका वाक्य मध्ये कुन वाक्य सही छ? कम्प्युटरले डाटालाई प्रशोधन र भण्डारण गर्छ, कम्प्युटरले छिटो काम गर्न सक्छ, कम्प्युटरले विश्वसनीय नतिजा दिन्छ, माथिका सबै भनेको छ। ल, यसको सही जवाब भनेको चाहिँ माथिका सबै। यसको सही जवाब भनेको के हो? माथिका सबै। प्रश्न नम्बर हामी अर्कोमा छौँ। तल दिएका सङ्ख्यालाई सानोदेखि ठुलो क्रम मिलाएर राख्नुहोस्। पहिला सुरुमा सानो राख्नुहोस्, त्यसपछि ठुलो है। 5 4 6 4 4 9 9 8 4 9 9 1 9 मा छ। सुरुमा चाहिँ तपाईँको यो 4 यसमा कुन मिल्छ ल कमेन्ट गर्नुहोस् त। 3 2 1 4, सुरुमा 3 को, त्यसपछि 2 को, त्यसपछि 1 को, 4 को हुन्छ कि। सबभन्दा पहिला सानोदेखि भनेपछि कति हजार? यसमा 4000, यो 4000 को तपाईँको 4998 91 भनेपछि 3 आयो सुरुमा, 3 2 हो। क को is correct answer होइन। ओहो, घको भनेको क्या हो? घको के छ? 9000 सानोदेखि ठुलो, ए अप्सन पो रहेछ ल। भनेपछि क को is correct answer है, क is correct answer. ल, यसको सही जवाब भनेको के हो भन्दा तपाईँको हजारको 25% कति हुन्छ? 150, 250, तपाईँको 225, तपाईँको 250 अनि 200। ल कमेन्ट गर्नुहोस् त, यसमा लेख्न मिलेन, मैले लेख्ने भए मैले लेखिदिन्थेँ। 1000 इन्टु तपाईँको 1000 इन्टु 25 भागा 100 गर्नुहोस्, त्यसपछि यो 100ले 100 काटो, 250 is correct answer है त। प्रश्न नम्बर हामी 46मा छौँ। दैनिक पाठयोजनामा विशिष्ट उद्देश्यको उदाहरण कुन होइन भनेको छ। एक अनुच्छेद सफासँग लेख्न सक्नेछन्, सेतो पाटीमा लेखेका वाक्य पढ्न सक्नेछन्, 2 अङ्कका हाता लाग्ने जोड गर्न सक्नेछन्, पाठमा दिएका उदाहरणहरू बुझ्न सक्नेछन्। कमेन्ट गर्नुहोस् त 46को। यसको सही जवाब भनेको चाहिँ पाठमा दिएका उदाहरणहरू बुझ्न सक्ने, बुझ्न नि पाए नबुझ्न नि पाए, त्यही भएर यो चाहिँ मिल्दैन है त।
प्रश्न नम्बर 47 मा सबै साथीले भिडियोलाई लाइक गरिदिनुहोस् है। विद्यार्थीको सिप र क्षमता लेखाजोखा गर्ने सबैभन्दा भरपर्दो विधि कुन हो भनेको छ। अन्तर्वार्ता, अवलोकन, लिखित परीक्षा, सोधपुछ। यसको सही जवाब भनेको चाहिँ कुन होला? ल कमेन्ट गर्नुहोस् त। विद्यार्थीको सिप र क्षमता लेखाजोखा गर्ने, यसको सही जवाब भनेको चाहिँ अवलोकन है। ल प्रश्न नम्बर हामी कतिमा छौँ? 48मा। दूर शिक्षा कार्यक्रम सर्वप्रथम नेपालमा सुरु गर्ने शैक्षिक संस्था कुन हो? पाठ्यक्रम विकास केन्द्र, शिक्षा विभाग, शिक्षा महाविद्यालय, तपाईँको शिक्षा शास्त्रीय अध्ययन संस्था। यसको सही जवाब भनेको चाहिँ शिक्षा महाविद्यालयबाट चाहिँ भएको रहेछ है। ल अब हामीले अर्को हेर्छौँ। प्रश्न नम्बर हामी कतिमा छौँ? 49मा छौँ है। प्रश्न नम्बर 49 यस प्रकारको छ। विद्यालयको लेखा परीक्षण प्रत्येक वर्ष गराउने जिम्मेवारी कसको? विद्यालय व्यवस्थापन समितिको, विद्यालयको प्रधानाध्यापकको, क र ख दुवैको, सामाजिक लेखा परीक्षण समिति। यसको सही जवाब भनेको चाहिँ तपाईँको क र ख दुवै। प्रश्न नम्बर हामी कतिमा छौँ? 50मा। नतिजा विश्लेषण किन गरिन्छ? प्रश्नपत्रको कठिनाई स्तर पहिचान गर्न, शैक्षिक उपलब्धिको लेखाजोखा गर्न, शिक्षण सिकाइ क्रियाकलापको लेखाजोखा गर्न, घमा सिकाइको अवस्था विश्लेषण गरी शिक्षण सिकाइमा सुधार ल्याउन। 50को कमेन्ट गर्नुहोस्। ल यसको सही जवाब भनेको सिकाइको अवस्था विश्लेषण गरी शिक्षण सिकाइमा सुधार ल्याउनु। सिकाइको अवस्था विश्लेषण गरी शिक्षण सिकाइमा सुधार ल्याउन है। हामीले आज 50वटा प्रश्न मात्रै राखेका छौँ। तपाईँलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट गर्नुहोला। त्यो इम्पोर्टेन्ट क्वेसन मात्रै पढेका छौँ, अन्य पढेका छैनौँ। मोडल सेट यस्तै यस्तै हुन्छन्। अब तपाईँले अलिक सकेसम्म डाटाहरू नपढ्नु होला र बुझेर पढ्नु होला है। बुझेर पढ्नुभयो भने तपाईँलाई सधैँभरि काम लाग्छ। र आजको लागि मैले यति गर्छु। Thank you so much.